पनि हाम्रो जीवनको एउटा मस्कत छ, त्यो मस्कत एउटा लक्ष्य छ। त्यो लक्ष्य भने चाहिँ येशू ख्रीष्टसँग यो संसारमा जीवन अन्त्य भएपछि येशूसँग सधैँभरि स्वर्गमा बस्ने हाम्रो तमन्ना हो, चाहना हो, भोग हो। त्यो भोग प्राप्तिको निम्ति मान्छेले 20 वर्षकै उमेरमा आफू काटिन तयार भएका छन्। त्यो स्वर्गको त्यो चिज पाउनको निम्ति उनीहरूले 80 वर्ष अर्को, 60 वर्ष अर्को बाँच्न पर्ने जीवन यहीँ समाप्त गरेर रेडी भएका छन्। जसले यो कुरा बुझेका छन्, जसले आफ्नो सुन चाँदी हिरा मोतीको व्यापारलाई छोडेर त्यो व्यापार यत्तिकै खेर फालेर परमेश्वरको निम्ति सुसमाचार सुनाउनलाई विभिन्न देशमा गएर दुःख गरेका छन्। यसको महत्त्व बुझेको कारणले गर्दा मात्रै हो। कयौँ मान्छे डाक्टरको पेसा गरेर राम्रो पैसा कमाउँदा कमाउँदैको मान्छे डाक्टरको पेसाबाट राजीनामा दिएर उनीहरूको हृदयमा डाक्टर बनेर शारीरिक बिमारी जाति पार्नुभन्दा ज्यादा चाहिँ मिसनरी बनेर मानिसको आत्मिक जीवन जाति पारेर स्वर्ग राज्यमा उनीहरूलाई लानु चाहिँ महत्त्वपूर्ण भन्ने कुरा बुझेर उनीहरूले डाक्टरी पेसाबाट राजीनामा दिएर सुसमाचार काममा हिँडेका छन्। ठुलो विकसित सहरमा बस्दै गरेका मान्छेहरू विकसित सहरमा जीवन जिउन पर्ने, धनी हुनुपर्ने, व्यापार व्यवसाय गरेर पनि ती सबै कुराहरू छोडेर उनीहरू मिसनरी बनेर संसारका एकदम दुर्गम ठाउँहरूमा जहाँ मान्छेको मासु खाइन्छ, जहाँ जङ्गली जनावरले मार्छन्, जहाँ सर्पहरूले डसेर मरिन्छ, त्यस्ता ठाउँहरूमा मान्छेले सुसमाचार सुन्नु जाँदा मान्छेहरू मरेका छन्। के कारण होला? यो सांसारिक किसिमको दृष्टिकोणबाट हेर्नु भने यो नमिल्दो कुरा हो, असौदो कुरा हो, सम्भव छैन। मान्छेहरूले आफूले कमाएको एकदम धेरै काममा खटाएको छ, बिजनेस गरेको छ, पैसा कमाएको छ, त्यो कमाएकोबाट 90% पैसा चाहिँ सुसमाचारको लागि मानिसहरूलाई सपोर्ट गरेर, सुसमाचार सुनाउने मान्छेहरूलाई सपोर्ट गरेर तिनीहरूलाई ठाउँ ठाउँमा सुसमाचार सुन्न खटाइरहेका छन् मानिसहरूले। के कारणको लागि होला? तर हामीले यहाँ त्यसको ठ्याक्कै उल्टो हेऱ्यौँ भने चाहिँ हाम्रो नेपालमा के छ? जसलाई मारेर, जसलाई लुटेर, जसलाई ठगेर, जसरी भए पनि भ्रष्टाचार गरेर भन्छ, जसरी त्यो अस्ति एउटा मान्छेलाई मालपोतमा मान्छेलाई कुट्दै थियो, किन कुट्यो भने त अर्काको लाल पूर्जा, अर्काको लाल पूर्जा अनि अर्काको जग्गा, अर्काको लाल पूर्जा भएको जग्गै बेच्दैछ डुप्लिकेट गरेर, अनि कुटाइ खाँदै थियो। जसरी पनि धनी हुनु पर्यो। आज हाम्रो नेताहरू भ्रष्टाचार गर्छ, किन भ्रष्टाचार गर्छ? उसले यो परमेश्वरको दृष्टिकोण बुझेकै छैन। त्यसैले मित्रहरू, हामी हाम्रो जीवनको केन्द्रबिन्दु ख्रिस्ट हुनुपर्छ। चाहे हामी धेरै हौँ, चाहे थोरै हौँ, चाहे एक्लै हौँ, चाहे परिवारमा सबैले वा भनुन्, चाहे छ्या भनुन्, चाहे हामीले गर्दै गरेका कामलाई विभिन्न खालको किसिमले लान्छना लाउन् तर नलाउन्, हामी परमेश्वर अगाडि चाहिँ उहाँले हेर्दा चाहिँ ठिक हुनुपर्छ। आमेन। उहाँले हेर्दा ठिक छ भने मान्छे जे हेरे पनि हुन्छ, जसरी हेरे पनि हुन्छ, केही फरक पर्दैन। तपाईँ परमेश्वरमा साँच्चै इमान्दार हुनुहुन्छ भने मान्छेले तपाईँलाई व्यभिचारी देखे पनि केही फरक पर्दैन, मान्छेले तपाईँलाई चोर देखे पनि केही फरक पर्दैन, मान्छेले तपाईँलाई भ्रष्ट देखे पनि फरक पर्दैन, मान्छेले तपाईँलाई हत्यारा देखे भने पनि फरक पर्दैन। मान्छेले जे पनि देख्न सक्छ। अनि धेरैचोटि मान्छेले आफू जस्तो छ अरूलाई त्यस्तै देख्छ, कि त प्रमाणको आधारमा देख्नुपर्छ, कि भने आफूलाई जस्तो लागेछ उसले पनि अरूलाई त्यस्तै देख्छ। त्यसैले हामी हाम्रो बोलावट चाहिँ तपाईँ यतिजना विश्वासी हुनुहुन्छ होइन? अनि मान्छेको 20औं वर्ष 30औं वर्ष यिनै विश्वासलाई खेलाउनलाई, सम्झाउनलाई, हुर्काउनलाई, पढाउनलाई, काउन्सिल गर्नलाई समय बिताएको छ। धनी हुने कुरा पनि छैन, ठुलो मान्छे बन्ने कुरा पनि छैन, पद पाउने कुरा पनि छैन, पैसा कमाउने कुरा पनि छैन। अभाव, गाह्रो, निराशा, हरेक चिजमा प्रार्थना रहेछ। प्रभु एउटा चिज किन्नु पर्यो, मोबाइल एउटा किन्नु पर्यो, प्रभु जुटाइदिनुहोस्, आशीर्वाद दिनुहोस् भन्न परेको छ। एउटा सानो केही किन्न पर्यो, सोच्न परेको छ। एउटा पाइन्ट किन्न मन लाग्यो हुन्छ, प्रार्थना गर्नु परेको छ। अनि प्रार्थना गर्यो, यो साल गर्यो, 2 साल गर्यो, 4 साल गर्यो, 20 वर्ष हुन्छ, 30 वर्ष हुन्छ, जीवन सिद्ध्याएको छ, उमेर सिद्ध्याएको छ, तागत सिद्ध्याएको छ, मेमोरी सिद्ध्याएको छ। अनि सुख, शैल, मोज मस्ती सबै कुराहरूलाई क्रुसमा ल्याएर बिदा गरिदिएको छ। किन गरे? के को लागि गरेको? त्यही कुरा बुझाएको कारणले गर्दा मात्रै मान्छेले यो गर्न सक्छ, न त गर्नै सक्दैन। यदि त्यो कुरा नबुझ्ने हो भने, त्यो लक्ष्य थाहा छैन भने, मान्छे किन समय बर्बाद गर्छ? मान्छेले किन मौकालाई छोड्छ? मान्छे किन भ्रष्टाचार गर्दैन? मान्छे किन व्यभिचार नगर्ने? किन धनी हुन नखोज्ने? किन पैसा कमाउन व्यस्त नहुने? किन झगडा गर्दै नहिँड्ने? किन मान्छे काट्दै नहिँड्ने? अन्याय पर्दै गर्दा किन न्यु खोज्न नजाने? ख्रीष्ट केन्द्रित जीवनले त्यसो गर्न दिँदैन। ख्रीष्टलाई माया गर्ने जीवन। धन कमाउनु हुँदैन भनेको होइन, पढ्नु हुँदैन भनेको होइन, ठुलो मान्छे बन्नु हुँदैन भनेको होइन, तर जे बने तापनि ख्रीष्टमा रहेर गर्नुपर्छ। आमेन। आज म एउटा राजनीतिक पार्टीको अध्यक्ष पनि हो। थाहा छ तपाईँलाई, आमूल परिवर्तन नागरिक पार्टी, खासमा आमूल परिवर्तन रिपब्लिकन पार्टी थियो, खासमा आमूल परिवर्तन मसिया पार्टी थियो, आमूल परिवर्तन रिपब्लिकन पार्टी भयो, अहिले आमूल परिवर्तन नागरिक पार्टी बनाउन प्रक्रियामा छौँ। हामीले राजनीति गर्दा कस्तो गर्छौँ होला? ओलीज्यूहरूको जस्तै गर्छौँ होला, काङ्ग्रेसले जस्तै गर्छौँ होला, एमाले जस्तै गर्छौँ होला? कस्तो लाग्छ तपाईँलाई? यदि हामी देशको प्रधानमन्त्री भयो भने कस्तो हुन्छ होला? हामीले पनि भ्रष्टाचार गर्छौँ होला? खै कोही बोल्दैन, गर्नुहुन्छ होला भने कि के? किन हामीले राजनीति गर्नु भने चाहिँ हामी यो संसारका सबै मान्छेले गर्ने भन्दा फरक गर्न चाहन्छौँ। त्यो भने के? येशू भए कसरी गर्नुहुन्थ्यो? येशू भए गरिबलाई कसरी हेर्नुहुन्थ्यो? येशू भए हरेक परिस्थितिलाई कसरी डिल गर्नुहुन्थ्यो? येशू भए बाटो भत्केको कसरी बनाउनलाई पहल गर्नुहुन्थ्यो होला यदि उहाँ सरकार प्रमुख हुनुहुन्थ्यो भने? येशू भए दाजुभाइ दिदीबहिनीहरूमाथि अन्याय पर्दा कस्तो गर्नुहुन्थ्यो होला? येशू भए विभिन्न खालको जातको नाउँमा पशुभन्दा तल व्यवहार गर्दै गर्दा त्यस्तो व्यवस्थालाई कसरी परिवर्तन गर्नुहुन्थ्यो होला? येशू भए कस्तो गर्नुहुन्थ्यो? यो ख्रीष्ट केन्द्रित जीवन हो मित्रहरू। श्रीमतीसँग कहिलेकाहीँ डिस्कस गर्दा पनि येशू भए कसरी श्रीमतीले जवाफ दिनुहुन्थ्यो होला भन्ने कुरा ख्याल गरी गरिकन जवाफ दिनुपर्छ। मुखभरिको आगो छ, भन्न मन लागेछ, भन्न पाउँछ भने भन्न मिल्दैन। किन येशू भए कसरी गर्नुहुन्थ्यो होला? यदि मेरो श्रीमती चाहिँ येशूको श्रीमती हुनुहुन्थ्यो भने र मेरो ठाउँमा येशू हुनुहुन्थ्यो भने उहाँको श्रीमतीसँग उहाँले कसरी बोल्नुहुन्थ्यो होला? श्रीमतीले कहीँ गरे तापनि येशूले हेत्तेरीका लाठी के भयो भनेर सायद सुमुसुमुनी हुन्थ्यो होला, माया गर्नुहुन्थ्यो होला, भइगयो नि त, ठिकै छ नि त, ल ल अझ पोख, पोखेपछि शान्ति हुन्छ भन्नुहुन्थ्यो होला। कि मुखभरिको जवाफ तेरो यस्तो उस्तो भन्नुहुन्थ्यो होला? भन्नुहुन्न नि। आमेन। किन हामीलाई चाहिँ येशू ख्रीष्टको नमुना हुनलाई बोलाइएको छ। आमेन। यही हो ख्रीष्ट केन्द्रित जीवन, यही हो क्रुसको वेदीमा बाइबल अध्ययन गर्नु भनेको। पढ्नु भने होइन, दिमाग ठुलो बनाउनु मात्रै भनेको होइन, व्यवहारमा उतार्नु भनेको। त्यसै हामी आज क्रुसको वेदीमा बाइबल अध्ययन भनेको के हो भन्ने शीर्षक सिरिज अन्तर्गत भाग 10 अध्याय हामीले अस्तिसम्म 9 अध्याय पढेका थियौँ, सुनेका थियौँ, अध्ययन गरेका थियौँ। आज हामी क्रुसको बाइबल अध्ययन सिरिजको भाग 10 बाट आज हामी हेर्छौँ। तपाईँहरू नोट हुनेहरूले नोट गर्नुहोस्। तपाईँहरू जतिजनाले यो आज सुनिरहनु भएको छ, तपाईँले दोहोऱ्याएर युट्युबमा पनि सुन्न पाउनुहुन्छ, युट्युबमा पनि हेर्नुहोस्। अनि तपाईँले त्यो आफ्नो वालबाट, आफ्नो पेजबाट अरू साथीभाइलाई पनि सेयर गर्नुहोस्। आफ्नो पेजबाट यसलाई सेयर गरेर धेरै कहाँ पुर्याइदिनुहोस्। किन मानिसहरू परमेश्वर वचन सुन्न नपाएर, परमेश्वर वचन सिक्न नपाएर, सिकेको पनि उल्टो पाल्टो छेउ न टुप्पो नमिलेकोबाट सिकेर कतिचोटि मान्छेहरू अन्यलमा हुन सक्छन्। उनीहरूले यो कुराहरू सुन्न पायो भने कम्तीमा बिब्लिकल प्याटर्नमा बाइबलले व्याख्या उनीहरूले सुन्न पाउँछन्, सिक्न पाउँछन्। अनि उनीहरूले पनि आफ्नो जीवनलाई मूल्याङ्कन गर्न पाउँछन्। उनीहरू पनि आफ्नो जीवनमा यसबाट उत्साह पाउन सक्छन्। र उनीहरूले आफ्नो जीवनमा मरौँ मरौँ लागेको थियो, घर छोडेर हिँड्नु हिँडौँ लागेको थियो, जिन्दगी के रहेछ र भनेर दिक्क लागेको बेलामा उनीहरूले यो कुराहरू सुन्न पायो भने तिनीहरूले फेरि जीवनमा आशा पाउनेछन्। आमेन। त्यसो गर्दा त्यसो गर्नलाई हामीले धेरैचोटि तपाईँहरूलाई अनुरोध गरेका छौँ, तपाईँले आफ्नो फेसबुक पेजमा त्यसलाई सेयर गर्नु, सेयर अप्सन आउँछ, सेयर गरेपछि तपाईँ फेसबुक पेजबाट सेयर हुन्छ। र हाम्रो यो युट्युबमा हालेको स्तुति प्रशंसा, युट्युबमा हालिएको एनजेसी टिभी भन्ने युट्युब छ हाम्रो च्यानल, त्यो युट्युबमा हालेको वचनलाई पढेर मान्छेहरूले निरन्तर रूपमा सङ्गतिमा प्रभुमा अगाडि बढिरहेका छन्। म हिजो कि अस्ति मात्रै हाम्रो सुमित्रा राई नानी सर्लाहीमा हुनुहुन्छ, उहाँ हामीसँग 6 वर्ष जति सङ्गति गर्नुभयो। अनि उहाँले कसरी सिक्नुहुन्छ, जीवन कस्तो छ गुरुबा, तपाईँले फेसबुकमा हाले के अरे युट्युबमा हाल्नुहुन्छ, म त्यहीँबाट सुन्छु अनि म फेरि हरेक हप्ता सिक्छु। अनि सिकेका कयौँ कुराबाट हामी यहाँको सानो सङ्गति छ, त्यो सङ्गतिमा पनि म कतिचोटि बताउँछु, सिकाउँछु। आमेन। त्यसै सिक्नेहरूलाई कुनै बहाना छैन, सिक्नेहरूलाई मौका छ, नसिक्नेहरूलाई चाहिँ विभिन्न बहाना छ, फुर्सद छैन, यो छैन, त्यो छैन भन्न पाइन्छ। त्यसैले गर्दा आज हामी क्रुश बाइबल अध्ययन भाग 10 हेर्दैछौँ। आजको शीर्षक चाहिँ यीशुलाई उत्तम प्रकारले सेवा गर्नु भन्ने शीर्षक छ। यीशुलाई उत्तम प्रकारले सेवा गर्नु, यीशुको उत्तम प्रकारले सेवा गर्नु। आज हामी युहन्ना 12 1-8 पदबाट दुई चारवटा कुराहरू हेर्नेछौँ। युहन्नाको 12 1-8 पदबाट हेर्नेछौँ। यो क्रुसको बाइबल अध्ययन यहाँ हामीले चर्चमा सिकाएको छ, तपाईँले घरमा पनि यसरी नै सिक्नुहोस् भन्नको लागि थियो, तर मलाई थाहा छ तपाईँहरूले यसलाई घरमा व्यवहारमा उतार्नु भएको छैन। कतिलाई बानी परे होइन, कतिको फुर्सद छैन होला, तर पनि तपाईँहरूले यसरी गर्नुहोस्, म पनि यसरी गर्छु। यसको चारवटा भागहरू छन्। एउटा प्रार्थनासहित खण्डलाई पढ्ने, अर्को प्रार्थनासहित खण्डलाई मनन गर्ने, अर्को प्रार्थना गरेर प्रभुसँग पर्खने, परमेश्वरको आवाज सुन्ने, अनि सुनेको कुरालाई प्रार्थना गरेर फेरि प्रभुको अगाडि भने, प्रभु तपाईँले आज मलाई जे कुरा हृदयमा हालिदिनु भएको छ, अर्थात् सम्झाइदिनु भएको छ, अर्थात् सुधार भन्नुभएको छ, अर्थात् यसो गर भन्नुभएको छ, म त्यो कुरालाई व्यवहारमा उतार्छु भन्ने यो चारवटा प्रक्रियाबाट यो क्रुश बाइबल अध्ययन अगाडि जान्छ। त्यही चारवटा खण्डलाई प्रार्थना साथ हामीले बाइबलको खण्डको पाठ गर्नेछौँ। अहिले कसले पढ्न चाहनुहुन्छ? हामीले प्रार्थना अघि नै गरिसक्यौँ, त्यसले गर्दा हामी प्रार्थना गर्ने छैनौँ हरेक खण्डमा, तर हामी यसैलाई कन्टिन्यू गर्नेछौँ। प्रार्थना साथ बाइबलको खण्डलाई पाठ गरौँ। कसले पढ्न चाहनुहुन्छ? पढिदिनुहोस्। यो युहन्ना 12 1-8 पद। खोइ धन्य हुन् तिनीहरू जसले पढ्छन्, जसले सुन्छन्, जसले व्यवहारमा उतार्छन्। ल सम्बन्ध पढिदियो। ए के भयो? कसले पढ्ने? किन अल्छी लाग्यो? ल पढ।
युहन्ना 12:1। बेथानियामा येशू। निस्तार चाडको 6 दिन अघि येशू बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे, जसलाई येशूले मृतकबाट जीवित पार्नुभएको थियो। तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। मार्थाले सेवा टहल गरिन् अनि लाजरस चाहिँ उहाँसँग खाना बस्नेहरूमध्ये एकजना थियो। तब मरियमले आधा लिटर जति किमती जटामसीको सुगन्धित अत्तर लाएर येशूका पाउमा मलिन् अनि उहाँको पाउ आफ्नो केशले पुछिन् र अत्तरको बासनाले घर भरियो। तर उहाँका चेलाहरूमध्ये एकजना, अर्थात् उहाँलाई पक्राउन खोज्ने यहूदा इस्करियोतले भन्यो, यो अत्तर 300 चाँदीको सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो? तर त्यसले गरिबहरूको ख्याल राखेर यो भन्ने
यो भनेको थिएन।
तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैली त्यसले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो। येशूले भन्नुभयो, यिनीहरूलाई केही नभन, मेरो दफन दिनको लागि यिनलाई त्यो राखी छाड्न देऊ, किनभने गरिबहरू सधैँ तिमीहरूसँग हुन्छन्, तर म त सधैँ तिमीहरूसँग हुन्न।
हस्, धन्यवाद छ।
आमेन।
परमेश्वरले वचन पढाइमा आशीर्वाद दिनुभएको होस्। आमेन। हामीले यहाँ अब हामी यसलाई फेरि मनन गर्नेछौँ। खण्ड 2 मा पुग्यौँ। 2 मा प्रार्थना साथ खण्डको मनन भन्ने शीर्षक छ। हामीले घरमा अध्ययन गर्दा यसरी नै गर्नेछौँ। अब मननको लागि केही प्रश्नहरू राख्नुपर्छ। के कुरामा फोकस गर्ने, त्यहाँ के कुराहरूमा जोड दिएको छ, त्यो खण्डभित्र के कुरालाई विशेष भन्न खोजिएको हो भन्ने कुरा चाहिँ हामीले मननको बेलामा थाहा पाउँछौँ। मननको लागि प्रश्न चाहिँ तपाईँहरूले टिप्न सक्नुहुन्छ, मरियमले के कुरालाई महत्त्व दिएकी थिइन् भनेर यो प्रश्न एउटा सोध्न सकिन्छ। मरियमले कुन कुरालाई महत्त्व दिएकी छिन्? अरू खान बसेका छन्, मार्था सेवा टहल गर्दैछिन्, अरू पनि मान्छेहरू त्यहाँ मुखामुख गरेका छन्, कुरा सुनेका छन्, बसेका छन्। तर मरियम चाहिँ के कुरालाई महत्त्व दिएर के काममा बिजी भएर छिन् यिनी भन्ने एउटा प्रश्न हुनसक्छ। तपाईँसँग कसैसँग उत्तर छ?
येशूको सेवामा।
उनी चाहिँ सेवामा,
येशूको सेवामा।
उनी यीशुको सेवामा आफूसँग भएको सेवा कसरी गरेका छिन् यहाँ? उनी यीशुको सेवामा तल्लीन छिन्। अर्थात् यीशुलाई सेवा गर्नुपर्छ, यीशुलाई आदर गर्नुपर्छ, यीशुलाई सबैभन्दा उत्तम कुरा कसरी दिने भनेर उनी मौका खोजिरहेकी छिन्। त्यसैले त मैले यहाँ उत्तरमा आफूसँग भएको असल कुराबाट यीशुलाई आदर गर्ने कुरामा मरियमले ध्यान दिएकी छिन्। अरूको के के ध्यान छ थाहा छैन, तर यिनको एउटै ध्यान छ, उनले उहिलेदेखि एकदम महँगो अत्तर किनेर राखेकी छिन्। त्यो धेरै पैसा जाने अत्तर, बाँडेर बेच्नु हो भने पनि धेरै पैसा आउने त्यस्तो बहुमूल्य अत्तर उनले राखेकी थिइन्। त्यो बहुमूल्य अत्तर चाहिँ कतिखेर म प्रभुलाई चढाउँ? मानौ त्यो अत्तर भनेको चाहिँ उदाहरणको लागि अहिले मेरो मानौ पाँचतलाको घर छ भने म यो पाँचतलाको घर बेचेर परमेश्वरको सेवामा नेपालभरि जतिसक्दो धेरै ठाउँहरूमा अथवा फलाना फलाना जिल्लाहरूमा सुसमाचार सुनाउने कोही मान्छे खटाउनु पाए हुन्थ्यो भनेर यदि कसैले आफ्नो घर, बरु आफू कोठामा बसेर आफ्नो घर बेचेर भए पनि त्यस्तो गर्न खोज्नु भने जस्तै हो। यिनले पनि आफ्नो बहुमूल्य अत्तर बेचे भने धेरै पैसा आउँथ्यो, तर यिनले के गरेछन्, त्यसले कसरी प्रभुको चरणमा टक्र्याउँ भनेर यिनी दाउ हेरेर बसेकी छिन्। आफ्नो कामद्वारा। अर्को कुरा चाहिँ उनले जुन अत्तर प्रभुको पाउमा खन्याइन्, खन्याएपछि मान्छे खासमा त पाउमा त छुन पनि चाहँदैन होइन त। तर यी मरियमले चाहिँ आफ्नो कपाल भनेको मतलब उनले आफ्नो जीवन यसरी भन्नु खोजेका छिन्, प्रभु म तपाईँको खुट्टाको पाउको धुलो पनि होइन, मेरो सिँगै जीवन, मेरो शिर, मेरो कपाल, कपाल भनेको सबभन्दा माथि हुने चिज हो, शिर हो। त्यो शिरले नै उनी के गर्दैछन्, खासमा टाउकोले यसो यसो गरेर नमिल्ने भएर उनले खासमा कपालले पुस्दैछिन्। भनेको आफ्नो शिर प्रभुको पाउदानमा त्यति तलसम्म समर्पण गर्ने नि तयारी भएकी छिन्। हामी त कतिचोटि सजिलो सजिलो प्रभुले अराएको मान्छौँ होइन, अप्ठ्यारो हुनुभयो लाज हुनुभयो भनेदेखि त मैले नि किन गर्नु पर्यो भन्छौँ नि होइन। तर यिनले त्यहाँ धेरै मान्छे छन् मित्रहरू, त यिनलाई लाज शरम केही छैन। तर यिनी प्रभुलाई कसरी म मेरो उत्तम कुरा दिउँ, कसरी म प्रभुको पाउदानमा आफैलाई समर्पण गर्न पाऊँ, यिनी यो कुरामा व्यस्त भएकी छिन्। अनि हरेक क्रिस्चियनको हृदय एटिच्युड चाहिँ यस्तो किसिमको हुनुपर्छ प्रभुको अगाडि। अर्को चाहिँ आफ्नो कामद्वारा त्यहाँ हुनेहरूमा बास्ना आउने काम गर्नलाई तिनले महत्त्व दिएकी छिन्। त्यहाँ उनले दिशा कुल्चेर आएर गन्ध पनि त बनाउन सक्थिन् नि, अथवा आफ्नो त्यो फोहोर मैला राखेको भाँडोलाई ल्याएर पछाएर पनि त सक्थिन् नि त। तर यिनले जुन कुरा प्रभुको पाउमा हालेकी छिन् त्यसले पुरै घर नै मग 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 बास्ना आउने भएको छ। यो चाहिँ के कुरा होला त अहिलेको परिवेशमा भन्यो भने? अहिलेको परिवेशमा हाम्रो बोली, हाम्रो व्यवहार, हाम्रो पवित्रता, हाम्रो धार्मिकता, हाम्रो सत्यता, हामीले मानिसहरूलाई गर्ने वास्ता, माया, अनि मानिसहरूले हामीमाथि अन्याय गर्दा सहन सक्ने खुबी, मान्छेले हामीलाई अन्याय गर्दाखेरि क्षमा दिन सक्ने खुबी, उसले गल्ती गर्यो तर ऊ रिसायो, आफैले गल्ती गरेर ठाने फेरि माफी माग्ने हृदय। होटलमा खाना जाँदा आफूसँग पैसा 200 छ, उसँग सायद 4000 हुनसक्छ, तर पनि 200 भए तापनि चियाको पैसा आफै तिर्न तयार हुने, बसमा हिँड्दाखेरि आफै पैसा तिर्न तयार हुने, सक्छ अर्काको पैसा खर्च मै खर्च गरौँ भन्ने चाहने। त्यस्तै त हो नि मान्छेहरूले साथी चाहने, साथी मन पराउने। सधैँभरि उसले मात्रै खुवाउनु पऱ्यो भने के हुन्छ, एक दिन उसले खाजा खुवाउनु पनि भन्दैन, सधैँ उसले खुवाउनु पऱ्यो भने। बस हिँड्दा ट्याक्सीमा हिँड्दाखेरि जहिले पनि भाडा एउटाले मात्रै तिर्छ, अर्को साथी चाहिँ कहिले तिर्दैन भने एक दिन एक दिन त्यो साथीको मनमा के भन्छ, ए यो चाहिँ लोभी कन्जुस भन्छ, भन्दैन। त्यसो को साथी मान्छेले मन पराउँछ त? हरेक समयमा तपाईँको कुरा सुनिदिने, तपाईँले धर्किँदा पनि सही दिने, तपाईँको समस्या बताउँदा उसले काउन्सिल गर्ने, सम्झाउने, तपाईँको भलो चिताएर सम्झाउने। फेरि त्यस्तो खालको साथी त मनपर्छ नि। तपाईँको बहिनीलाई आफ्नो बहिनी जस्तै ठान्ने, तपाईँको हानि नोक्सानी होला कि भनेर होसियार हुने, बरु नोक्सान आफू खराब सहेर भए पनि साथीलाई नोक्सान हुन नदिने, त्यस्तै साथी त मान्छेले मन पराउँछ नि। त्यसैले यिनले अरूले के भन्छन् भन्ने कुरालाई महत्त्व दिएकी थिएनन्। मरियमले जे असल हो त्यो कुरा गरेर उनी कटिबद्ध भएकी छिन् र आफ्नो कामले अरूलाई बास्ना आउने बनाएकी छिन्। बास्ना र गन्ध दुइटै नाकले लिने हो, तर गन्ध आयो भने चाहिँ नाक यसो गर्नुपर्छ होइन। यता हेर्नुहोस् त, सबैले यता हेर्नुहोस्, अनि फेरि थुक्या थुक्या गर्नुपर्छ, गरे गरे गर्नुलाई चाहिँ होइन, थुकमै गए जस्तो जान त गन्ध त थुकमा त जाँदैन, तर हामी के गर्छौँ, थुक्या थुकै गर्छौँ। तपाईँलाई थाहा छ कुनै फोहोर टोइलेटमा कहिलेकाहीँ दिसापिसाब गर्नु गयो भने थुक्या थुकै गर्छौँ, अनि त्यही टोइलेटको गन्ध नआओस् भने मान्छे त्यही टोइलेट जाने मान्छे चुरोट सल्काएर जाँदो रहेछ, चुरोट खाने मान्छेहरू होइन। भने नाक त नाककै काम हो, तर यो नाकले गन्धको सट्टामा मरेको कामले चाहिँ के भन्छ, यो नाकलाई अझै सुँगु सुँगु लगाइनु भएछ। हामी हुन्छ नि कहिले काहीँ सयपत्री फुलमा गर्छौँ नि, त्यस्तै गर्ने बात पनि यिनले बनाएको छ। त्यसैले मित्रहरू, यो मरियमको यो घटनाबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ हाम्रो जीवनका हरेक रहनसहनबाट पनि हामी अरूलाई बास्ना आउने, गन्ध आउने होइन। ए क्रिस्चियन हेर त, प्रभुले पनि जान खाँदो रहेछ नि, ए प्रभु हामीलाई क्रिस्चियन भन्छ, के अरे हामी क्रिस्चियन भएपछि हामीले गल्ती गऱ्यौँ भने हामीलाई ए सामुएलले, ए भरतले भन्छन् र प्रभुले नि केटीसँग भन्छन् होइन, प्रभु पनि पुरा दिँदा रहेछन् नि, प्रभुले नि हानेछन् नि कुकुरले होइन। त्यो भनेको के हो? यसले प्रभुको बास्ना आयो कि प्रभुको गन्ध आयो? प्रभुको महिमा भयो कि प्रभुको अनादर भयो? किन हामीले गर्ने हरेक चिजमा कसको नाम जोडिन्छ?
ख्रीष्टको।
ख्रीष्टको नाम जोडिन्छ नि त। त्यसैले ख्रीष्टको नाम जोडिनु भएको कारण हामीले पनि मरियमले जस्तो के गर्नुपर्छ, हाम्रो प्रत्येक व्यवहारले अरूलाई मगमग बास्ना आउने हुनुपर्छ, मिठो लाग्ने हुनुपर्छ, सन्चो लाग्ने हुनुपर्छ, निर्धक्क हुने हुनुपर्छ। अरूले त्यस्तो गर्यो जस्तालाई तस्तै ढेँडालाई निस्तै भनेर जस्तो गर्नु मिल्दैन। त्यो रिसायो भने म नि रिसाइदिएको नि, सबैले त रिसाइहाल्छ नि, मैले खाँदा के हुन्छ त? अरूले त यस्तो मौका नि छोड्दैन, मैले नि के छोड्नु त नि? त्यसो हुन्छ क्रिस्चियनको? हुँदैन। हामीलाई त्यस्तो बोलावट छैन, हामीलाई मरियमको जस्तो बोलावट छ। आमेन।
आमेन।
अब नम्बर 2 खमा अर्को एउटा प्रश्न सोधौँ, यहुदाले चाहिँ के कुरालाई महत्त्व दिएका छन्? यहाँ दुई तिनवटा पात्र छन् नि यहाँ महत्त्व दिने कुरा गर्ने होइन। एउटा मरियमको महत्त्व छ यहाँ, अर्को यहुदा भन्नेले के भनेको छ त्यहाँ, यो त बरु यति पैसा बेचेर गरेर बाँड्यो भयो भने त्यसले भने पुरा दिइहालेको छ यसले फेरि गफ हो कि होइन? यहुदाले चाहिँ के कुरालाई महत्त्व दिएका छन्? केलाई हेर्नुहोस् त, त्यहाँ केलाई महत्त्व दिएका छन्?
पैसालाई।
पैसालाई। केलाई महत्त्व दिएका छन्?
पैसा।
प्रभुलाई आदर गर्ने कुरामा, सेवा गर्ने कुरामा, प्रभुको अगाडि बास्ना ल्याउने कुरामा, आफूलाई झुकाउने कुरामा, नम्र बनाउने कुरामा होइन। यिनको ध्यान चाहिँ केमा छ? पैसामा गएर अल्झेको छ। जति धेरै थैलीमा पैसा हुन्छ त्यति बढी चोरेर आफ्नो बनाउन पाइन्थ्यो भन्ने कुरालाई यिनले महत्त्व दिएका छन्। त्यहाँ त्यही लेखाएको छ। यसले पैसाको थैलो बोक्थ्यो, अनि थैलाबाट यसले बेला बेला चोरी गर्थ्यो भने थोरै हुँदा त फेरि थाहा पाइहाल्छ भने थोरै चोर्नु पऱ्यो। अब यो अत्तर बेच्दाखेरि त धेरै पैसा हुने रहेछ नि त, कुनै कति सयमा बेच्ने, 200 कि कति सय डिनरमा हुने छैन, कति हुन्छ यो अत्तर? 300 चाँदीका सिक्कामा भनेको छ। 300 भने त त्यो जमानामा धेरै रहेछ नि त। हो, 300 हो भने त उसले त्यहाँबाट 50-60 नै चोर्दा पनि हुने भयो। अब 50-60 जम्मा छ भने त चोर्दाखेरि पनि त त्यही यसो 5-7 वटा मात्रै चोर्न मिल्यो नि त। त्यसले यसले के गरेको छ, पैसालाई महत्त्व दिएको छ र धेरै चोर पाइन्थ्यो भन्ने मनमा ठानी ठानिकन यसले यहाँ आफ्नो विषय प्रस्तुत गरेको छ।
अनि गरिब पनि ख्याल गरेको छु है भनेको छ नि।
अनि यो चाहिँ अर्को कुरा चाहिँ अरूको वा गरिबको वास्ता गरेको जस्तो नाटक पारेको छ यसले। के गरेको छ यसले, गरिबको कुरा किन जोड्या भने गरिबको जोडेको चाहिँ के हो भने ऊ आफूलाई यो त गरिबको पुरा वास्ता गर्ने मान्छे रहेछ भने पार्न मात्र हो। तर यसले खासमा त्यो बेचेर गरिबलाई बाँड्ने भनेकै छैन। अगाडि नै के खन्न भनेको छ, यो चाहिँ पैसा थैली बोक्ने भएर पैसा चोर्थ्यो भनेपछि धेरै थियो भने धेरै चोर्न पाउँथ्यो भने मात्रै त हो। तर यसले त्यो म धेरै चोर्नलाई पैसा यो बेचे हुन्थ्यो त भन्न मिलेन। अनि के भने गरिबलाई बाँड्न पाए हुन्थ्यो भनेर भन्यो। भनेपछि यो भनेको भने मान्छेको अगाडि प्रिटेन्ड गर्ने भन्छ अङ्ग्रेजीमा, मान्छेको अगाडि नाटक गर्ने, आत्मिकी देखाउने।
आत्मिक
मान्छे आत्मिकी छैन, भित्रभित्र जे पनि गर्न तयार छ, तर बाहिर देख्दा चाहिँ पुरै आत्मिक जस्तो, हालेलुया प्रेज गड प्रभु जय मसीह सन्चै। घर चाहिँ रडाङ गरेको छ, चर्को बोलेको छ, भुत्तौँ जस्तो गरेको छ, भाँडा फुटौँ जस्तो रडाङ गरेको छ, तर मुखले चाहिँ के गरेको छ, एकदमै आत्मिक जस्तो। भित्र चाहिँ कतिखेर मौका पाउँ गलत गरौँ भनेको छ, तर बाहिर चाहिँ पुरा अधिकारको कुरा बोलेको छ। आमेन। त्यसै यस्ता कुराहरू चाहिँ यहूदा इस्करियोतको ध्यान पनि अब हामीले हेऱ्यौँ। त्यहाँ भएका पात्रहरूको कुराहरू छ है, यो 8 पदसम्मका पात्रहरू। गमा येशूले चाहिँ के कुरालाई महत्त्व दिनुभएको छ त यहाँ? मरियमले आफूलाई नम्र पार्ने कुरामा, बासना ल्याउने कुरामा, प्रभुलाई सबभन्दा उत्तम कुराबाट सेवा गर्ने कुरामा ध्यान दिएकी छिन्। यहूदा इस्करियोतले पैसा कसरी चोरेर पाइन्छ होला, पैसा भइदिया हुन्थ्यो, यो बेच्न पाए हुन्थ्यो भनेर ध्यान दिएका छन्। अब यहाँ प्रभु पनि त अर्को पात्र हुनुहुन्छ नि होइन त यो खण्डमा प्रभुले चाहिँ के कुरालाई महत्त्व दिनुभएको छ त? उत्तरमा चाहिँ आफ्नो मृत्यु वा बलिदान र गाडिने कुरामा ध्यान दिनुभएको छ। आफ्नो मृत्यु, बौरी उत्थान अथवा गाडिने कुरामा उहाँले ध्यान दिनुभएको छ। उहाँ त्यो कुरा क्लियर हुनुहुन्छ, म मानव जातिको पाप क्षमाको लागि मेरो स्केप छैन, म भाग्ने ठाउँ छैन, म त्यसकै लागि आएको भन्ने कुरा उहाँ क्लिन हुनुहुन्छ, तयार हुनुहुन्छ, बुझिरहनु भएको छ, विचलित हुनुभएको छैन। उहाँलाई पक्का थाहा छ म मर्दैछु, मलाई मारिन्छ, म मर्नु आएको भन्ने उहाँलाई पहिले थाहा छ। मरेर मानिसको पाप क्षमा दिने उद्देश्यसित आएको भन्ने उहाँलाई पहिले थाहा छ। उहाँ आफ्नो कुरामा क्लियर हुनुहुन्छ, अलमल हुनुहुन्न। अर्को चाहिँ उहाँको नाउँमा कसैले असल गर्छ भन्ने डाह नगर्न अनुरोध गर्नुभएको छ। यहाँ कोही पनि मान्छेले तपाईँले भन्दा उसले बढी गर्न सक्छ, तपाईँ इमान्दार हुनु ऊ इमान्दार हुन सक्छ, तपाईँ पवित्र हुनु भने ऊ पवित्र हुन सक्छ, तपाईँ वर्षौँदेखिको नामधारी क्रिस्चियन हुनुहुन्छ, ऊ भर्खर लागेको 2 महिनादेखि एकदम परिपक्व प्रभुलाई मन पर्नेभन्दा बाहेक केही पनि नगर्ने निर्णयमा पुग्न सक्छ। अनि त्यो पुरानहरूले कति नयाँहरूलाई डाह गर्छन्, डाह गर्नु हुँदैन। प्रभुले यो कुरा सन्देश दिँदै हुनुहुन्छ। किन यहाँ मरियमको डाह गरे नि, कुरा काटे नि यहाँ, किन यसो गरेको, जान्ने पल्टेर। कतिलाई त्यस्तो लागेको छ, अब हामी त्यस्तो बहुमूल्य दिउँ भने छैन, उसले चाहिँ दिइहाल्यो भनेर डाह पनि त गरेको हुनसक्छ। त्यसले गर्दा प्रभुले डाह नगर्नलाई अनुरोध गर्नुभएको छ, उहाँले त्यहाँ पनि ध्यान दिनुभएको छ। अर्को चाहिँ भविष्यमा पनि पृथ्वीमा गरिबहरू हुनेछन् भन्ने कुरा जानकारी दिनुभएको छ। गरिब कहिले अन्त्य हुँदैन। मार्क्सवादले वर्गरहित समाज भन्ने परिकल्पना गरेको छ कम्युनिस्टहरूले, त्यो कहिले हुँदैन, त्यो कहिले हुन सम्भव छैन। समाजमा धनी मानिसहरू गरिब मानिसहरू सधैँभरि हुन्छन्। कति धनी र कति गरिब भन्ने मात्रै हो। कोही खानै नपाउने गरिब होला, कोही चाहे अनुसारको किन्न नपाउने पनि गरिब हुन सक्छन्, कोही भाडा बेलामा तिर्न नसक्ने पनि गरिब होलान्। तर समाजमा सबै खालका मान्छे हुन्छन् र प्रभुले यहाँ पहिले नै भन्नुभएको छ गरिबहरू सधैँ हुनेछन् भनेपछि हामी गरिबलाई समाजको परिकल्पना गर्नै सक्दैनौँ, किन प्रभुले भन्नुभएको छ गरिब हुन्छन्। तर गरिब हुन्छन् भन्ने कुरा जानेर पनि प्रभुले के भन्नुहुन्छ, गरिबहरूको सेवा गर्नु भन्नुभएको छ, गरिबको खाँचो टार्नु भन्नुभएको छ, गरिबहरूमा म बास बस्छु भन्नुभएको छ, गरिबहरूमा म हुनेछु भन्नुभएको छ, तिमीले गरिबको सेवा गर्दा मेरो सेवा गर्छौ भन्नुभएको छ, जेलमा कोही मान्छे परेछ भने त्यसलाई गएर भेट भन्नुभएको छ, विदेशी छन् तिनीहरूलाई बास देऊ, आदर गर, खाना देऊ भन्नुभएको छ, किन तिनीहरूद्वारा म हुन्छु।
तिनीहरूको सेवा गर्नु भने मेरो सेवा गर्नु, तिनीहरूलाई जेलमा भेट्न जानु, दुःख परेका मान्छेलाई सान्त्वना दिन जानु, सहायता गर्न जानु चाहिँ मलाई दिएको जस्तै हो भनेर प्रभुले भन्नुभएको छ। आमेन। त्यसै प्रभुले यी कुराहरूमा हाम्रो ध्यान फेरि त्यहाँ भएका मानिसहरूको ध्यानलाई खिचिदिनु भएको छ। ती मानिसहरूलाई यो कुरा बुझाउन खोज्नुभएको छ भने आज पनि प्रभु हामीलाई यही कुरा बुझाउँदै हुनुहुन्छ। घ, हामीले के कुरालाई महत्त्व दिनुपर्छ? यहाँ मरियमले केलाई महत्त्व दिनु भनेर सोधेको छ, यहूदा इस्करियोतले के कुरालाई महत्त्व दिए भनेर सोधेको छ, येशूले के कुरालाई महत्त्व दिनुभयो भनेर सोधेको छ। अब प्रश्न चाहिँ हामी चाहिँ केलाई महत्त्व दिने त भन्ने एउटा प्रश्नमा हामी जानुपर्छ। हामीले चाहिँ के कुरालाई महत्त्व दिनुपर्ने रहेछ त? केमा महत्त्व दिनुपर्ने छ भने यो तिनजनाको क्यारेक्टर भन्दै गर्दा तपाईँले थाहा पाइसक्नु नि खासमा त कुरा त के केमा ध्यान दिनुपर्ने छ, केलाई महत्त्व दिनुपर्ने छ, मरियमले केलाई महत्त्व दिन्, यहूदा इस्करियोतले केलाई महत्त्व दिएका थिए, हामी चाहिँ कसरी जोगिनु पर्ने छ, प्रभुले के कुरालाई महत्त्व दिनुभयो, हामीले पनि कसरी महत्त्व दिनुपर्छ भन्ने कुरा त तपाईँलाई अहिले यो तिनवटा प्रश्नको उत्तर दिँदै आइसक्यो नि। तैपनि तपाईँहरूको मुखबाट सुन्नु त कसैसँग केही छ कि के छ तपाईँहरूको जवाब छ? यता हेर्नुहोस् त, हामीले चाहिँ केलाई महत्त्व दिनुपर्छ अरे? ल कसैले बोल्नुहोस्।
हामीले
परमेश्वरलाई महत्त्व दिनु पऱ्यो भने,
परमेश्वरलाई महत्त्व दिने, इमान्दारी,
परमेश्वरलाई महत्त्व दिने भने के गर्ने भने व्यवहारिक रूपमा?
व्यवहारिक रूपमा इमान्दारी, नराम्रो नगर्ने,
ओके,
असल गर्ने, त्यो
ल अरू कसैको थप?
आफूसँग भएको उत्तम कुराबाट सेवा गर्ने।
आफूसँग धेरैचोटि मान्छेहरूले हाम्रो समाजमा के भन्छन् भने बुढो भएपछि 60 वर्ष कटेपछि चाहिँ अनि धर्म गर्न लाग्नुपर्छ भन्ने हाम्रो समाजको मान्यता छ। तर बाइबलले त्यसो भन्दैन। बाइबलमा चाहिँ के भन्छ, तिम्रो जवानी छँदा नै तिम्रो प्रभुको खोजी गर भन्छ।
सेवा पछि गर।
आमेन।
आमेन।
हामीलाई चाहिँ बुढो भएपछि गर्ने भन्दैन। जवानी छँदा चाहिँ मोज गर, चोर, ढाँट, व्यभिचार गर, रक्सी खाऊ, गाँजा खाऊ, सब थोक खाऊ, अनि 60 वर्ष पुगेपछि सबै कुरा पछ्यौत गरेर त्यतापट्टि लाग्यो। त्यो गलत टिचिङ हो। धर्म सम्बन्धी पनि यो गलत टिचिङ हो। त्यसमा उहाँहरू गलत हुनुहुन्छ। त्यस कारण आज समाजमा बलात्कार, भ्रष्टाचार, अन्याय, अत्याचार यी सबै कुरा बढ्नुको पछाडि मित्रहरू त्यसको धार्मिक कारण पनि छ। मान्छेले भन्छन् हाम्रो सनातन थियो, यो त्यो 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 वाहियात कुराहरू। त्यही सनातन हो जसले हामीलाई बेठिक कुरालाई बेठिक भन्न सिकाउँदैन। बेठिक कुरा पनि यस्तै हो, भगवान्ले त गरेको थिए, हामीले पनि गर्न के गर्नु त भन्ने सिकाउँछ। हामीले बुझ्नुपर्छ हामीले महत्त्व केलाई दिने। प्रभुको मृत्यु, दफन र बौरी उठाइको महत्त्वलाई ध्यान दिँदै प्रचार साथै प्रचार प्रसार गर्नुपर्छ। हामीले प्रभु आउनुभएको, मर्नुभएको, गाड्नुभएको कुरालाई बुझेर त्यो कुरा अर्कोलाई पनि बुझाउनुपर्छ। किनभने त्यो कुरा बुझेर आज हाम्रो परिवारमा शान्ति आएको छ, बिमारी मुक्त भएका छौँ, भूत प्रेतबाट छुटकारा पाएका छौँ, हाम्रा पैसाहरू जोगिन थालेका छन्, जहाँ रक्सीको लतमा परेर हाम्रो लडाइँ झगडा बन्द भएको छ, हाम्रो परिवारमा शान्ति छ, खुसी छ, एकअर्कामा मिलाप छ। अर्को ईश्वरलाई नचिन्नेको परिवारमा पनि शान्ति चाहिएको छ नि, मिलाप चाहिएको छ नि। ऊ पनि त शैतानबाट पेलिएकोबाट छुटकारा पाउनु परेछ नि त। हो, त्यसले गर्दा उसलाई के गर्नुपर्छ, हामीले सुसमाचार सुनाउनुपर्छ। सुसमाचार भनेको येशू ख्रीष्ट आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, 40 दिनसम्म स्वर्ग जानुभयो, विश्वले फेरि आउनुहुन्छ। यी कुरा सुनाउनै पर्छ। आमेन। अर्को चाहिँ मरियमले जस्तै आफ्नो असल थोकहरू उहाँलाई चढाएर आफ्नो असल जवानी, आफ्नो जवानी प्रभुलाई चढाउन सक्नुपर्छ मित्रहरू। आफ्नो जवानीलाई पवित्र राख्ने निर्णय गर्न सक्नुपर्छ। दिमागले के चाह्यो होइन, हामीलाई के कुराले इमोसन आयो होइन, वचनले के भन्छ त्यसमा उभिने हृदय चाहिन्छ। अनि हामीसँग बाइबलमा प्रशस्त त्यस्ता पात्रहरू छन् मित्रहरू। हरेक घटनाको लागि त्यहाँ गलत पात्र पनि छन्, बाइबलमा असल पात्र पनि छन्। आमेन। अनि तपाईँलाई थाहा छ, युसुफ जस्तो परस्त्रीप्रति विवाहभन्दा बाहिर व्यभिचार गर्नु हुँदैन भन्ने कुरा युसुफ जस्तो कडा हुनुपर्छ। बरु जेल जान किन तयार नहोस्। इमोसनले के भन्यो होइन, युसुफ जस्तो कडा हुनुपर्छ। लुकी लुकी गलत गर्न मिल्दैन। दानियल जस्तो भ्रष्टाचार केही खोज्दा पनि नपाइने दानियल जस्तो भ्रष्टाचार मुक्त नेता हुनुपर्छ देशमा, जसले कहिले भ्रष्टाचार गरेन, भ्रष्टाचार गरेको खोज्दा खोज्दा नभेटाएर उसका विरोधीहरू थाकेका थिए मित्रहरू। त्यस्तो खालको नेतृत्व हुनुपर्छ।
हाम्रो जिम्मेवारी भएको ठुलो ढुकुटी नै आएको छ भने, सिँगै देशको बजेट नै हाम्रो हातमा छ भने पनि हामीले त्यसलाई आफ्नो पर्सनल फाइदाको लागि, आफ्नो परिवारको फाइदाको लागि मात्रै प्रयोग गर्नु पाइँदैन, हुँदैन। त्यो चाहिँ जनताको सेवामा लाउनुपर्छ, नमुना बन्नुपर्छ एउटा क्रिस्चियनले। त्यस कुरामा महत्त्व दिनुपर्छ। आफ्नो देश डुब्दैछ भने, आफ्नो देश भत्केको छ भने, आफ्नो सिमाना मिचेको छ भने त्यो सिमाना कसरी सुरक्षित गर्ने भनेर नहेम्याह जस्तो रीति राखेर त्यो देशलाई निर्माणमा लाउनुपर्छ। आफ्नो जाति, आफ्नो धर्मको, आफ्नो समुदायको, आफ्नो आफ्नो विश्वासका दाजुभाइ दिदीबहिनी आज अन्यायमा छन्, तिनीहरूलाई विभिन्न खालका लान्छना जेल हालिँदैछ, विभिन्न खालका झुट्टा आरोपहरू लगाइँदैछ, दुःख दिँदैछ भनेदेखि तिनीहरूको लागि मोर्दकै जस्तो खबरदार भनेर खडा हुन सक्नुपर्छ। आज त्यस्तो खालको नेतृत्व आज देशमा चाहिन्छ, त्यस्तो खालको क्रिस्चियन लिडरहरू यो देशमा चाहिन्छ। हामीले ती कुराहरूलाई महत्त्व दिनुपर्छ। आफ्नो असल कर्मले अरूलाई बास्ना आउने पार्नुपर्छ। वाह, क्रिस्चियन चाहिँ साँच्चै राम्रो हुन्छ। कति मान्छे भन्छन्, हाम्रो घरमा पनि ड्राइभर एउटा थियो, एकदम टाइममा भाडा दिन्थ्यो। उनीहरूले भन्ने, घरबेटीले भन्ने, अर्को थाहा छ एकदम टाइममा। अर्को घरबेटीले भन्छ, उनीहरू चर्को बोलेको झगडा हामीले कहिले सुनेको छैनौँ। अरू त काटा काडो काडा आमडुम कहिले कहाँ पुलिस आउनु पऱ्यो हुन्छ नि कति मान्छे घर आएर आउँदा। तर कति घरबेटीले भन्छन्, यिनीहरू बस्यो आज 10 वर्ष भयो, तर यिनीहरूको श्रीमान श्रीमतीको कुटाकुट हामीले थाहा पाएको छैन, जहाँ कहिले ढोका डडम डुडुम गरेको थाहा छैन। यो भने के हो? असल बासना हो। त्यस्तै दुराचारको विषयमा तिनीहरूको त्यस्तो तर्क छ। म त मेरो घरको सबै जिम्मा छ, अब म कता हिँड्नु पऱ्यो भन्दै कता माइत जानु पऱ्यो, कता हामी अस्ति नै एक हप्तालाई म कता घुम्न गएको थियौँ, पोखरा घुम्न थियौँ, चाबी नै म हामीले त यही कोठा बस्न दिने हो, किन दिएको? उनीहरूको त सुन चाँदीहरू होला, भरोसा गर्न योग्य। आमेन। एउटा क्रिस्चियन चाहिँ भरोसा गर्नु योग्य हुन्छ मित्रहरू। उसले त्यो सम्पत्ति प्रभुको हो जसरी नै ठान्छ, उसले एउटा लुकाउन छलौँ भन्दैन। पैसा कतै भेटियो खसेको भने पनि यो कसको होला भनेर सोध्दै हिँड्छ, खुसुक्क गोजीमा हाल्दैन। कहिलेकाहीँ सामान किन्न जाँदाखेरि पैसा बढी आयो भने पनि एउटा परिपक्व क्रिस्चियन हो भने बढी आयो, ए ल ठिक छ झुक्किएर दिएछ त्यसले पनि होइन, मैले खासमा त 200 मात्रै फिर्ता पाउनु, मैले 800 नै फिर्ता दिएछ भनेको के फाइदा भयो भनेर त्यस्तो भन्दैन। उसले साँच्चै थाहा लाग्यो त्यो पसलले झुक्किएर दिएको भने ऊ फर्केर गएर पसल फेरि त्यो पैसा दिन्छ। हामी यो अभ्यास गर्दै आएका छौँ, हामी आफ्नै जीवनमा पनि अनि हाम्रो विश्वासीहरू पनि यो अभ्यास कतिजनाले गर्नुभएको छ, कतिजनाले गरे जस्तो गर्नुहुन्छ थाहा छ मलाई, तर हामी सबैजना चाहिँ विश्वासी भएर त्यसरी गर्नुपर्छ। आमेन। यो भनेको असल बासना आउने कुरा हो मित्रहरू। यही हो बासना भनेको। अब के अत्तर लएर फेरि अत्तर किनेर ल्याएर अनि त्यहाँबाट घरमा छर्किने भने होइन नि, हो त। हाम्रो व्यवहार, हाम्रो बोली वचन, हामीले दिदीबहिनीसँग गर्ने व्यवहार, हामीले दाजुभाइसँग गर्ने व्यवहार, हामीले अरूको कुभलो नचिताएको कुरा, हामीले ठिक ठिक सल्लाह दिएको कुरा मान्छे हेर्छन् अनि उनीहरूले थाहा पाउँछन्। यसले साँच्चै मनदेखि नै हाम्रो भलो चिताउँछ। आमेन। अर्को चाहिँ प्रभुको सेवा गर्दा लाज शरम नमान्ने, अरूले के भन्लान् भनेर सङ्कोच नगर्ने, नडराउने, त्यस्तो कुरामा हामीले ध्यान दिनुपर्छ। तपाईँले सुसमाचार सुनाउँदा के को लाज त? सुनाउनुहोस् न, प्रभुको आज्ञा हो, नसुने सुन्दैन नि। एक झापडा हान्नु चाहिँ हान्नु नि त, तपाईँले ट्याक्स दिँदा च्यात्यो भने च्यात्नु दिनुहोस् न, के भयो त, हिसाब त्यसले दिन्छ। तर तपाईँ आफ्नो काम चाहिँ गर्नुहोस् न। आमेन। अर्को चाहिँ प्रभुले दिनुभएको जिम्मेवारी विश्वासीको भएर पुरा गर्नुपर्छ। यो जिम्मेवारी भनेको पढ्नेले पढ्ने जिम्मेवारी पुरा गर्नुपर्छ। जाहेर खाने काम गर्ने ठाउँमा साहु छैन भने चाहिँ हल्लिएर बस्ने, साहु आएपछि चाहिँ काम गरेर जस्तो गर्नु मिल्दैन। विश्वासी सधैँभरि आफ्नो ड्युटी, साहु होस् नहोस् माथिको साहुले देखाएको छ भनेर इमान्दार गर्नुपर्छ। कामदारहरू काम छल्ने काम क्रिस्चियनले गर्न मिल्दैन, साहु होस् नहोस्। उसले त छल्यो भन्न पाइँदैन, आफूले चाहिँ नछल्ने हो। त्यसको पनि इनाम प्रभुले दिनुहुन्छ। आमेन। हरेक कुरामा विश्वासी हुने। तपाईँको नानीहरू छन् तपाईँको घरमा भने तपाईँ विश्वासी भएर कमाएर कसरी ल्याएर तपाईँको नानीहरू हुर्काउनै पर्छ, पढाउनै पर्छ। तपाईँ श्रीमतीको फरिया साडी लगाइदिनै पर्छ, किनिदिनै पर्छ। तपाईँ जसरी पनि गर्नुपर्छ त्यो गर्नुहोस्। तपाईँ श्रीमती हो भने श्रीमानप्रतिको दायित्व, परिवार र नानीहरूप्रतिको दायित्व पुरा गर्नुहोस्, गर्नै पर्छ। गर्न मिल्दैन, गर्दिनँ भन्न पाइँदैन, बहाना गर्न पाइँदैन। टिकटक हेरेर, के हेरेर, सिरियल हेरेर अनि पकाउने बेला खाना नपाउनु, जहिले पनि सिसिङ्ग दाल पसालेर अनि यसो भ्याइएर भनेको ल एक दिन त भ्याएन, अर्को दिन पनि त्यस्तै गर्यो, अर्को दिन पनि त्यस्तै गर्यो, के गरेको त्यो भनेको अल्छी आइमी भन्दैन श्रीमानले। त्यसो गरेर हुँदैन। अनि त्यसले तपाईँको परिवारको वास्ता गर्नु भने परिवारलाई के के कुरा खुवाउनुपर्छ, न्युट्रिसन सम्बन्धीको ज्ञान तपाईँलाई भएन, तपाईँ झाडा टार्दै हुनुहुन्छ। आफ्नो दायित्व पुरा गर्नुहोस्। प्रभुले हेर्दाखेरि आफूसँग भएको उत्तम चिजहरू जे छ त्यसलाई उत्तम किसिमबाट प्रस्तुत गर्नुहोस्, तयार गर्नुहोस् अनि उत्तम किसिमबाट सम्बन्ध कायम राख्नुहोस्, माया गर्नुहोस्। तपाईँको जीवनमा तपाईँको खटन छैन, तपाईँको जीवनमा तपाईँको परिवारका सदस्यहरूको खटन छ। श्रीमान श्रीमती केसमा भने श्रीमतीको जीवनमा श्रीमानको खटन छ, श्रीमानको जीवनमा श्रीमतीको खटन छ। मलाई के मन लाग्छ होइन, मेरो श्रीमानलाई के मन लाग्छ भन्ने कुरालाई श्रीमतीले ध्यान दिनु आवश्यक छ। अनि मेरो श्रीमतीलाई कस्तो अवस्था छ उनको, उनलाई के कुरा मनपर्छ पर्दैन भनेर श्रीमतीलाई ध्यान दिनु आवश्यक छ। आमेन। तर सधैँभरि बहाना बनाउने, पन्सिने, तर्सिने, धम्क्याउने, झर्किने, रिसाउने, आफ्नो कुरा लाद्नलाई जे पनि गरिन्छ गर्न पाइँदैन क्रिस्चियन हो भने। आमेन। अब हामी प्रार्थनासहित प्रभुको आवाज सुन्ने भन्ने ठाउँमा पुगेका छौँ। अब आवाज चाहिँ के सुन्ने त? अहिले त मैले यो तमाम कुरा भने, तपाईँ चाहिँ यो तमाम कुरा घडीको त छैन पक्कै पनि, तपाईँ धेरै कुरामा त राम्रै हुनुहुन्छ होला, तर त्यसमध्येमा पनि मैले अहिले भनेका कैयौँ कुरा मध्येमा कुनै कुनै कुरा कमी छ कि त? अब त्यो चाहिँ प्रभुको आवाज सुन्नु भने यो कुरा हो। मैले धेरै कुरा भने यहाँ अहिले तिनजनामा, तपाईँले धेरै कुरा सुन्नु पनि भयो। यहाँ भनेका कैयौँ कुरा मध्ये तपाईँ यो इस्करियोत जस्तो त हुनुहुन्न होला, तपाईँ सायद शर्माउनु पनि हुन्न होला, सायद तपाईँ विश्वासयोग्य पनि हुनुहुन्छ होला। कुनै कुनै चिजमा चाहिँ तपाईँ नगरिराख्यो नि त होला नि त। जस्तै सुसमाचार सुनाउन लाज लागेको छ भने मरिनु त लाज मानिन नि त यहाँ, तपाईँ चाहिँ किन लाज माने त? तपाईँले लाज नमानिकन सुनाउनु पर्छ पर्दैन? अर्को कुनै पनि कुराहरू हुनसक्छ तपाईँको जीवनमा। येशूलाई सुन्नु भने के हो? मैले के के उदाहरण दिएको छु, तपाईँ आफै जाँच्नुहोस्। मरियमले जस्तो उत्तम कुरा दिएर मेरो सेवा गर भन्नुहुन्छ प्रभुले। तपाईँ उत्तम कुरा त होइन, दिनै पर्ने कुरा नदिइरहनु भएको छ कि? समय दिनुभएको छैन कि? सुसमाचार सुनाउन समय दिनुभएको छैन कि? परिवारलाई समय दिनुभएको छैन कि? बाइबल पढ्नलाई समय दिनुभएको छैन कि? प्रार्थना गर्ने समय निकाल्नु भएको छैन कि? अनि उत्तम चाहिँ के दिनुहुन्छ? प्रभुलाई चढाउनु पर्ने कुरामै पो कन्जुसाइ गरिरहनु भएको छ कि? हिसाब किताब गरेर बसिरहनु भएको छ कि? प्रभुको बौरी उठान र मृत्युको घोषणा अरू अरू नाता गोता आफन्त साथीभाइहरूलाई सुनाउनलाई लजाइरहनु भएको छ कि? छ भने त प्रभु आज तपाईँसँग बोल्दै हुनुहुन्छ, नलजाऊ, सुसमाचार सुनाऊ, आज्ञाकारी बन, मलाई दिनुपर्ने सबै कुरा मलाई देऊ न, म तिमीलाई दिनुपर्ने सबै कुरा म तिमीलाई दिन्छु। आमेन, आमेन। अर्को, यहूदा जस्तो लोभी नबन्नु भनेर प्रभुले भन्नुभएको छ। के अरे?
यहुदा लोभी।
यहूदा जस्तो नानी ज्ञानी हौ, यहूदा जस्तो लोभी नबन्नु। आमेन। यहूदा लोभी थियो, पैसा चोर्थ्यो। तपाईँले डाइरेक्ट अर्काको गोजीको नचोरे तापनि कतै तपाईँले चोर्नु भएको छ कि? काम चोर्नु पनि चोर्नु हो, बाइबल नपढ्नु पनि चोर्नु हो, समय भइ पनि बाइबल नपढ्नु नसुन्नु पनि त चोर्नु हो, प्रार्थना नगर्नु पनि चोर्नु हो, अरू के के चोर्नु भयो होला? आमेन। काम चोर नहुनुहोस्, प्रभुलाई उत्तम कुरा दिनुहोस्, लोभी नबन्नुहोस्, तपाईँ प्रभुको आज्ञा सबै पालना गर्नुहोस्, त्यसमा हिसाब किताब नगर्नुहोस्। उसले त यसो गर्दछ म नि गर्दिनँ, त्यसले त गर्दैन म पनि गर्दिनँ, त्यस्तो नभन्नुहोस्, तपाईँ चाहिँ गर्नुहोस्। आफ्नो कामले अरूमा असल बासना आउने कुरामा ध्यान दिनुहोस्। प्रभुले आज तपाईँसँग बोलेको कुरा यही हो, आफ्नो कामद्वारा, आफ्नो बोली वचनद्वारा अरूलाई असल गर्न, असल कुरा गरेर अरूलाई बासना आउने बन्नुहोस्। अर्को प्रभुले भन्दै गरेको, मेरो सुसमाचार सुनाउन अर्थात् मेरो काम गर्न अर्थात् असल काम गर्न अर्थात् क्षमा दिने हुन अर्थात् नम्र हुन मरियमबाट सिक, लाज नमान, किन नमान। प्रभुले आज सायद आज तपाईँलाई त्यही भन्दै हुनुहुन्छ। अर्को, तपाईँलाई लाग्छ घरवाला देखेपछि तपाईँलाई मेरो त घर छैन, म गरिब जस्तो लाग्छ। तर तपाईँले हेर्नु, निहालेर हेर्नु तपाईँभन्दा कैयौँ मान्छे गरिब हुन्छ, गरिब छन्। प्रभुले यहाँनिर गरिब दुखीहरूलाई सबै पुस्तामा हुने रहेछन्, प्रभुले नै भन्नुभयो नि त, उनीहरूलाई सकेसम्म सेवा गर। धेरैचोटि चाहिँ मान्छेले के बुझ्दा, के भन्दा छन्, व्याख्या गर्दछन् भने प्रभुलाई दिने पैसा प्रभुको मण्डलीमा हाल्नुपर्ने दशांश भेटीलाई या नहाल्ने, अनि त्यही पैसाले चाहिँ यसो दुःख पाएको नाता गोता आफन्तलाई यसो गरेर यसो गरेर अनि मनमा तसल्ली लिने, यो चाहिँ झुट हो अनि यो चाहिँ चोरी हो। त्यसो कहिले नगर्नु होला। एकचोटि मैले पनि गरेको छु लाइफमा, उहिले एकचोटि मैले भने प्रभुलाई दिनु पऱ्यो, छुट्याएको छ, ठिकै छ, यसले म त्यो यसो हाम्रो नाता गोता गरिब आएर तिनीहरूलाई यसो कुर्ता किनिदिन्छु, तिनीहरूलाई यसो गाडी भाडा दिन्छु। होइन, त्यो छुट्टै दिनुहोस्, दिनु नि पऱ्यो तिनीहरूलाई पनि, तर आफ्नो कमाइबाट छुट्याउनु पऱ्यो, प्रभुलाई छुट्याउनु चाहिँ छुट्याउनुहोस्। किन त्यसो गर्दा तपाईँलाई इनाम हुन्न, तपाईँ झन् झन् लस बढ्नुहुन्छ, झन् झन् नोक्सानमा पर्नुहुन्छ। त्यसै लाज घिन नमान। गरिब दुखीलाई सबै पुस्तामा हुन्छन्, उनीहरूलाई सकेसम्म सेवा गर, वास्ता गर। गरिबलाई दिएको चाहिँ परमेश्वरलाई सापट दिए जस्तै हो। आमेन। परमेश्वर सायद योभन्दा बढी अरू कुरा पनि तपाईँसँग बोल्नुहुन्छ होला। तपाईँ दिमागमा कैयौँचोटि कैयौँ कुराहरू प्रभुलाई मन नपर्दा घुमिरहेको हुन सक्छन्। तपाईँ कोही मान्छेलाई सम्झिँदा एकदम धेरै रिस उठिरहने हुनसक्छ, क्षमा गर्न नसक्ने हुनसक्छ। तपाईँले कसैको प्रति मन दुखाउनुपर्छ, गल्ती गर्नुपर्छ, तपाईँ कहिले क्षमा माग्न नसके पनि हुनसक्छ। प्रभुले सायद आज तपाईँलाई क्षमा माग भन्नुहुन्छ होला, नम्र हो भन्नुहुन्छ होला। अनि तपाईँले यसो गरेर मैले यसो गरेर नभन्नु, क्षमा माग्दा जहिले पनि गरे सबै गल्ती उसले भए तापनि तपाईँलाई जब क्षमा माग्नलाई प्रभुलाई अगुवाई भयो भने गएर मैले यो दिन तपाईँसँग रिसाएकोमा अथवा के बोलेकोमा क्षमा गर्नुहोस् भन्ने हो। तपाईँले यसो बोल्नुभयो नि, ए अनि त्यहाँनिर मैले नि त अनि मैले नि त्यसो भन्नु पऱ्यो, अनि तैँले क्षमा, त्यसो भन्नु हुँदैन, व्याख्या गर्न पाइँदैन। क्षमा माग्नु भने त्यस्तो चिज हो, त्यसलाई कोट्याउनु जाने होइन। आफूले जे कारणले सम्बन्ध बिग्रेछ त्यसलाई सुधार्ने मात्रै। आमेन। अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ। अब हामी प्रार्थनामा प्रभुसँग आज्ञाकारी बनौँ। आज्ञाकारी भनेको के? यति बेर सुनेको कुरा चाहिँ यो कानले सुनेर यो कानले उडाउने भने हो आज्ञाकारी भनेको। आज्ञाकारी हुने भने चाहिँ अब आज जे कुरा मैले सिकेँ, सुने, बिर्स्यो भने फेरि युट्युबमा आउँछ, त्यहाँनिर सुन्नु। यो सिकेको कुरा चाहिँ प्रभुलाई प्रार्थना गरेर आँखा चिम्म गरेर प्रभुलाई भन्नुपर्छ, साँच्चै सिरियसली भएर भन्नुपर्छ, प्रभु म आजदेखि झुट बोल्थेँ भने बोल्दिनँ भन्नु पर्यो, म सुसमाचार सुन्नु लजाउँथेँ भने म लजाउँदिनँ भन्नु पर्यो, म नराम्रो कुरो सोच्थेँ भने म सोच्दिनँ भन्नु पर्यो, म नराम्रो काम गर्दैछु भने म गर्दिनँ भन्नु पर्यो, म नराम्रो चिज खाँदै थिएँ भने म अबदेखि खाँदिनँ भन्नु पर्यो, म प्रभु तपाईँलाई छलछाम गर्थेँ भने छलछाम गर्दिनँ भन्नु पर्यो। कतिचोटि परीक्षा बसमा 20 रुपियाँ के अरे 30 रुपियाँ दिनु पर्ने हुन्छ, कहिले उसले हामीलाई 20 रुपियाँ फिर्ता दिन्छ, अनि हामीलाई लाग्छ ठिकै भयो ठिकै भयो, तर हामीलाई थाहा छ भाडा 30 रुपियाँ हो, अनि हामी 20 रुपियाँ लिएर फुटको गोजीमा हाल्छौँ। यो के हो? यो चोरेको, गलत हो। तपाईँ 10 रुपियाँ दिएर गरिब बन्नुहुन्न भाइ, 30 रुपियाँ हेरेर भाडा भन्नुहोस्, 30 हो कि 25 हो? अनि उसले भनिहाल्छ 30 हो। अनि त्यसो मलाई त तपाईँले त 20 रुपियाँ मात्रै लिनुपर्छ, यो 10 रुपियाँ फेरि लिनुहोस्। यसो गर्नुहोस्, त्यो मान्छे छक्क पर्छ, यो चाहिँ किन यस्तो रहेछ, त्यसो दिमाग अलि बेरसम्म घुमिबस्छ। घुम्दै गर्दा सायद उसले यस्तो थाहा पाउँछ, ए यो क्रिस्चियन रहेछ, क्रिस्चियन भन्न सक्छ। ख्रिस्टलाई उसले सम्झिने कारण चाहिँ तपाईँको 10 रुपियाँले आउँछ नि त। आमेन। हामी त्यसो गर्नुपर्छ मित्रहरू। त्यसो अहिले हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, एकछिन आँखा बन्द गरौँ, म प्रार्थना गर्छु।